सोचेगिङ एससीएनएम अस्पतालको सम्पूर्ण नर्सेसहरूको पहलमा सिक्किम सरकारको स्वास्थ्य विभागको पहलमा आज सम्पन्न भइरहेको यो अन्तर्राष्ट्रिय नर्स दिवसको यस भव्य कार्यक्रममा उपस्थित स्वास्थ्य विभागका माननीय मन्त्री डाक्टर एमके शर्माज्यू, उपस्थित स्वास्थ्य विभागका आदरणीय सचिव डाक्टर पेम्बा छिरिङ भुटिया, आदरणीय एसएनएम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केबी गुरुङज्यू, अति आदरणीय रिटायर नर्सिङ सुपरिन्टेन्डेन्ट श्रीमती दावा लमो तार्गेनज्यू, उपस्थित स्वास्थ्य विभागका डाइरेक्टर, विभिन्न पदमा आसीन सरकारी अधिकारी वर्ग, सुपर स्पेसलिस्ट अनि आज यस महत्त्वपूर्ण अवसरमा उपस्थित अति आदरणीय सुपरिन्टेन्डेन्ट, नर्सिङ सुपरिन्टेन्डेन्ट श्रीमती रजनी बरफुङपा, श्रीमती फुर्बा लमु भुटिया, श्रीमती छुम्से डेम भुटिया, उपस्थित अति आदरणीय डिप्टी नर्सिङ सुपरिन्टेन्डेन्ट, अति आदरणीय विभिन्न तह वर्ग र पदका आसीन नर्सिङ अधिकारी वर्ग साथै सम्पूर्ण नर्सहरू, स्वास्थ्य विभागका विभिन्न पदमा आसीन सरकारी कर्मचारी वर्ग, प्रेस मिडियाका सम्पूर्ण साथीहरू, सर्वप्रथम अन्तर्राष्ट्रिय नर्स दिवसको यो पावन अवसरमा मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट उपस्थित सम्पूर्ण नर्सहरूलाई अनि संसारका विभिन्न भागमा रहने सम्पूर्ण नर्सहरूलाई अन्तर्राष्ट्रिय नर्स दिवसको शुभ उपलक्ष्यमा हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। तपाईहरु सबैजनालाई थाहा छ कि नर्स भन्नाले एउटा मायालाई, आमालाई प्रतीक गर्छ। नर्स भन्ने शब्दले सबैलाई नै छुन्छ, सबैभन्दा ज्यादा त बिमारीलाई छुन्छ। अनि नर्सेसहरू जहिले पनि आफ्नो निम्ति होइन, आफ्नो परिवारको निम्ति पनि होइन, आफ्नो छोराछोरीको निम्ति होइन, तर जहिले पनि बिमारीको निम्ति वा अस्वस्थ व्यक्तिहरूको निम्ति उहाँहरू चिन्तित बन्छन्। कसरी ट्रिटमेन्ट गर्नुपर्ने, के गर्नुपर्ने, कति छिटो जाति हुन्छ या जाति हुँदैनन्, स्वास्थ्य लाभ गर्छ गर्दैनन् भन्ने कुरा उहाँले जहिले पनि चिन्तित हुन्छ। तर आज त्यही महान आमाहरू, नारीहरूको दिवस हो, जुन दिवसमा हामी सबै एकट्ठा भएर सबै नर्सहरूलाई एकै जग्गामा लिएर गर्न पनि सक्दैनन्, किनभने आज तपाईहरूको अन्तर्राष्ट्रिय नर्स दिवस सँगसँगै तपाईहरूको कर्तव्य पनि छ।
आज सोचेगेन एसटिएनएमको जम्मै नर्सेसहरूलाई यहाँ भेला पार्यो भनेदेखि वार्ड खाली हुन्छ, तर पनि उहाँहरूले आज उहाँहरूको यो पावन दिवस भनौँ, एउटा पवित्र दिवस भनौँ, यो दिवसमा पनि आफ्नो ड्युटी गर्दा गर्दै यसरी पहिलोपल्ट होला यो ठुलो स्केलमा है यो कार्यक्रम भएको मलाई लाग्छ। पहिला तपाईँले सानो सानो कार्यक्रमहरू गर्नुभएको, तर यसलाई यसपालिदेखि एउटा विभागले नै लिएर यो विभागीय कार्यक्रममै भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। किनभने तपाईँहरूको यो अति नै महान दिवसमा मलाई पनि निम्तो दिनुभएर मलाई पनि तपाईँहरूको समक्षमा केही कुरा राख्ने तपाईँहरूले मौका दिनुभयो। अनि तपाईँहरूको समक्षमा उभिएर दुई चार कुरा राख्नु म अति नै खुसी छु। तपाईँहरूलाई थाहा छ, नर्सेस डे या नर्स डे, अन्तर्राष्ट्रिय नर्स दिवस किन राखियो त, के कारणले राखियो त? त्यसै त राखेको होइन यो, त्यसै होइन फट्टै आज नर्स डे मनाऊ अनि आज डक्टर डे मनाऊ भन्ने त होइन। यसको पछि पनि केही है कहानीहरू छ, तपाईँ सबैजनालाई थाहा छ। प्रत्येक वर्ष 12 मेको दिन अन्तर्राष्ट्रिय नर्सेस डे मनाइन्छ। अनि आजकै दिन एक प्रसिद्ध नर्स जसलाई तपाईँ सबैजनाले चिन्नुहुन्छ, the lady with the lamp भनेर विश्वले चिनेको छ। आधुनिक नर्सिङ प्रक्रिया, जो आज आधुनिक नर्सिङ प्रक्रिया चाहिँ आइरहेको छ कि संस्थापिका जसले इस्टाब्लिस गर्यो, हातमा बत्ती बोकेर आधा रातसम्म बिमारीहरूको निस्वार्थ सेवा गर्ने लोकप्रिय नाम फ्लोरेन्स नाइटिङ्गेल नर्सको जन्म जयन्ती पनि आज हो। र आज उहाँकै जन्म जयन्तीको अवसरमा उहाँको नाममा जसले आफ्नो जीवनकालमा रातभरिभरिसम्म आफ्नो हातमा, त्यति बेला बिजुली थिएन, बिजुली बत्ती थिएन, इलेक्ट्रिसिटी थिएन, त्यो समयमा पनि उहाँले हातमा ल्याम्प बोकेर बिमारीहरूको उपचार गरेकोले गर्दाखेरि आजको यो दिनलाई उहाँको नाममा समर्पित गरेको छ, फ्लोरेन्स नाइटिङ्गेलको नाममा। त्यसले गर्दाखेरि आज यो दिन अति नै महत्त्वपूर्ण दिन भन्छु म, किनभने तपाईँलाई थाहा छ यो 2019को अन्तदेखि 2021सम्म नै भनौँ, 21को अन्तसम्म नै हाम्रो राज्य, हाम्रो देशलाई मात्र होइन तर विश्वलाई नै कोभिड-19को प्रकोपले सताएकै हो। कोभिड-19 या वैश्विक महामारीले हामीलाई सताएकै हो। अनि यो वैश्विक महामारीमा हाम्रो सिनियर डक्टर्सहरूसँग, हाम्रो जति पनि मेडिकल अफिसर्सहरूसँग, स्पेसलिस्टहरूसँग, सुपर स्पेसलिस्टहरूसँग सबैभन्दा ज्यादा कोही खटेको छ भनेदेखि नर्सेसहरू खट्नु भएको छ। जति बेला यो कोभिड-19 सुरु भयो त्यति बेला सबैजना डराउने, सबैजनाले कोभिड पेसेन्टलाई जसलाई पोजिटिभ हो त्यसलाई छिछि दूर दूर गर्ने। यतिसम्म कि हामीले पहिलोपल्ट 2020को जुनमा जब हामीले पहिलोपल्ट राजस्थानको कोटाबाट हाम्रो नानीहरूलाई ल्याउने प्रक्रिया सुरु गर्यौँ हामीले, र हामीले बसमा जम्मैलाई ल्याएर हामीले आसाम लिन्जेको हाम्रो सिकोनको हस्टेलमा राख्ने हामीले चाँजो मिलाएको थियो। त्यो हस्टेलमा राख्नसम्म पनि त्यहाँको पब्लिकले दिएन। हाम्रो मेजिस्ट्रेटको गाडी, पुलिसको गाडी धरीलाई पनि तपाईँको पुरा गाउँलेले प्रतिवाद जनाएर तपाईँको केही है उहाँहरूले आक्रोश पनि जनाए। त्यति बेला नानीहरू कोटाबाट आउने नानीहरू कोही पनि पोजिटिभ थिएनन्। अनि यतिसम्म अपोज गर्यो कि यहाँनिर राख्नु हुँदैन, यो नानीहरूलाई यहाँ राख्यो भने यहाँबाट उहाँहरूले चलाएको पानी, उहाँहरूले चलाएको जति पनि है तपाईँको सामानहरू छ त्यसले गर्दा यो गाउँमा पुरा बिथोल छ, गाउँमा पनि कोभिड सर्छ भन्ने धारणा थियो। अनि त्यस्तो खालको धारणा भएको समयमा पनि सबैभन्दा पहिला त्यो पेसेन्टलाई हात लाउनु, कोभिड-19 पोजिटिभ पेसेन्टलाई हात लाउनु कोही पनि गएको थियो भने नर्स।
नर्सेसहरू, सिस्टर्सहरू अनि डक्टर्सहरू अनि मेडिकल एटेन्डेन्टहरू गए। त्यसले गर्दाखेरि आज यस्तो खालके वैश्विक महामारीको समयमा तपाईँले जुन योगदान दिनुभएको छ त्यो योगदानलाई कदर गर्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूले गरेको जुन योगदान छ, मेडिकल फ्रेटर्निटीले गरेको जुन योगदान छ, त्यो योगदानको अगाडि हुनसक्छ सरकारले केही गर्नु नसकेको पनि हुनसक्छ, हामीले आजसम्म तपाईँलाई केही दिनु नसकेको पनि हुनसक्छ। तपाईँले जति खट्नुभयो, जति तपाईँले चिन्ता गर्नुभयो, सरकारले जति पनि पोलिसीहरू एनाउन्स गर्यो त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने ग्राउन्ड रियालिटीमा या तपाईँको जमिनी हकिकतमा है परिणत गर्ने हात तपाईँहरूको थियो। हामीले त खालि एनाउन्समेन्ट मात्रै गरेको, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो प्रोटोकल, त्यो प्रोटोकल, यस्तो खालके खालि त्यति मात्र, तर त्यसलाई प्र्याक्टिकल्ली गर्नुहुने तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि सरकारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज तपाईँहरूलाई यही कुरामा सम्मान जनाउँदै तपाईँलाई आदर सम्मान गर्नका लागि आज तपाईँहरूको यो अति नै महत्त्वपूर्ण कार्यक्रममा मैले आउने मौका पाएँ र तपाईँहरू पहिला मलाई निम्तो दिनुभन्दा अघि तपाईँहरू धेरै सुर्ताउनु भएको थियो। हामीले सानो प्रोग्राम गरेको, यो सानो प्रोग्राममा मुख्यमन्त्री आउँछ कि आउँदैन, किनभने अहिलेसम्म त आएकै छैन। अनि अहिलेसम्म तपाईँले आँट पनि गर्नुभएको थिएन बोलाउनुको लागि, तर यसपालि तपाईँहरू डराउँदै डराउँदै भए तापनि आँट गरेर तपाईँले बोलाउनु भयो। अनि मलाई लाग्छ मलाई बोलाउनको निम्ति दुईजना तिनजना आउनुभएको थियो, म्याडम आउनुभएको थियो, अनि अर्को म्याडम आउनुभएको थियो, अनि नर्स निशा तामाङ पनि आउनुभएको थियो। उहाँहरू पहिला मसँग भेट्दाखेरि एकदमै उहाँहरू डराएकै हुनुहुन्थ्यो पुरा है, के भन्ने कसो भन्ने, यस्तो सानो कार्यक्रम मुख्यमन्त्री आउने नआउने। तर जब मैले होइन म तपाईँहरूको कार्यक्रममा आउँछु पक्का, तपाईँले कार्यक्रम गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरू अति नै खुसी भए है। त्यो नै मैले चाहन्थेँ, मेरो चाहना त्यही थियो, किनभने म तपाईँहरूलाई जहिले पनि मेरो पक्षबाट नर्सेसहरू, मेडिकल फ्रेटर्निटी जति पनि छ, स्वास्थ्यसँग जोडिने जति पनि व्यक्तिहरू हुनुहुन्छ, चाहे वार्ड एटेन्डेन्ट होस्, चाहे सफाइ कर्मचारी होस्, चाहे टेक्निसियन होस्, चाहे डक्टर होस्, नर्सेस होस्, चाहे सुपर स्पेसलिस्ट होस्, चाहे जो पनि होस्, उहाँहरू जहिले पनि खुसी हुन्। उहाँहरू खुसी बस्नुपर्छ र उहाँहरू खुसी बस्यो भने मात्रै हामीले चाहेको, सरकारले चाहेको कुरा गर्न सक्छ भन्ने मेरो विचार हो। त्यसले गर्दाखेरि मैले त्यति नै बेला तपाईँहरूको सिसिएसलाई, कमिसन कम सेक्रेटरी आनन्दनज्यूलाई मैले फोन गरेँ। यो कार्यक्रम खालि नर्सेसको कार्यक्रम मात्रै होइन, डिपार्टमेन्टको कार्यक्रम हो, यसलाई तपाईँले डिपार्टमेन्टको है कार्यक्रम बनाउनुहोस्, कोअर्डिनेट गर्नुहोस् र म पनि आउँछु। र मैले उहाँलाई वचन दिएँ भनेर भन्दाखेरि उहाँ पनि बहुत खुसी हुनुभयो। र उहाँ आफ्नो है दिल्लीको प्रोग्रामले गर्दा, उहाँ इलेक्सन कमिसनको पनि है तपाईँको सेक्रेटरी भएकोले गर्दाखेरि उहाँ दिल्ली जानुभएको छ। मलाई नै छुट्टी मागेर आज हुनुहुन्न, तर हाम्रो समक्षमा तपाईँहरूको यो भव्य कार्यक्रममा हाम्रो समक्षमा माननीय मन्त्री डाक्टर एनके शर्माज्यू पनि हुनुहुन्छ, अनि तपाईँहरूको समक्षमा सचिवज्यू पनि हुनुहुन्छ, टप लेभल जम्मै अफसर्सहरू हुनुहुन्छ, जो पनि डक्टर आज मेडिकल अफसर्सहरू कतिजना नहोला, किनभने उहाँहरूको आफ्नो कामहरू उहाँले है अपरेसन गर्नुपर्ने, ओटीमा कति जानुपर्ने, त्यसले गर्दाखेरि उहाँ हुनुहुन्छ। र आज म तपाईँलाई एउटै म भन्न चाहन्छु कि तपाईँहरूले जुन मेहनत गरेर, जुन कोसिस गरेर तपाईँले दिलभित्रबाट तपाईँले जनताको सेवा गर्नुभएको छ, सिक्किमे नागरिकको सेवा गर्नुभएको छ, त्यो एउटा हाम्रो भारत देशमा उदाहरणीय काम गर्नुभएको छ। आज अरू राज्य म भन्न सक्दिनँ, अरू राज्यलाई म तुलना पनि गर्न चाहन्न, हामीले कुनै पनि स्टेटलाई तुलना गर्नु मिल्दैन, तर वर्तमान सरकारले स्वास्थ्यको क्षेत्रमा कसरी हुन्छ हाम्रो स्वास्थ्यको क्षेत्र चाहिँ सबैभन्दा राम्रो होस्, अरू राज्यभन्दा राम्रो होस् र सरकारबाट जे जे काम गर्नुपर्ने, सरकारको तर्फबाट कुन काममा सघाउनु पर्ने डिपार्टमेन्टलाई, त्यसको लागि जहिले पनि सरकार तयारै बसेको छ। आज तपाईँले हेर्नुहोस्, यो अस्पताल सोचेको यो विशाल अस्पताल हामी सरकारमा आउँदाखेरि यो खालि उद्घाटन मात्र भएको थियो, हो पूर्व सरकारले बनाउनु भयो, त्यसको लागि म पूर्व सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले बनाएर छोडेर जानुभयो, तर यो अस्पताल इन्कम्प्लिट नै थियो, पूर्ण रूपले बनेको थिएन, धेरै कुरा मिलाउनु थियो, धेरै कुराहरू सम्हाल्नु थियो र हामीले सरकार आउने बित्तिकै त्यो कुराहरूलाई सम्हाल्दै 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 लगेर अब मलाई लाग्छ कि हाम्रो यो सोचेगेन हाम्रो मान शान सम्मान यही हो। हाम्रो सिक्किम राज्यको मान शान सम्मान यो सोचेगेन अस्पतालमै छ। अनि यो अस्पताल आज प्राय प्राय पूर्ण रूपले सक्षम भएको मलाई महसुस हुन्छ, किनभने पहिला धेरै जस्तो बिमारीहरू यो अस्पतालदेखि सिलगढीमा, दिल्ली, कलकत्तामा पठाउने चलन थियो, तर आज धेरैवटा बिमारीहरू आज बाहिर जानु पर्दैनन्। हाम्रो डाक्टर सरले, हाम्रो सुपर स्पेसलिस्टहरूले, स्पेसलिस्ट अनि स्वास्थ्य विभागको पहलमा अनि नर्सेसहरूको सहयोगमा आज हामीले यहीँनिर उहाँहरूको अपरेसन सर्जरी गर्न सक्छौँ। यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो हामीले पाएको यो हाम्रो भनौँ न पुरस्कार नै हो। अनि यो पुरस्कार तपाईँहरूले यो काम गरेर तपाईँहरूकोबाट योगदान भए पश्चात आज सरकारलाई तपाईँले दिनुभएको छ। किन जति तपाईँले राम्रो काम गर्नुभयो सरकारको त्यति नै राम्रो काम नाम हुन्छ। त्यसले गर्दा म तपाईँलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज तपाईँहरूले हेर्नुहोस्, आज हाम्रोमा सुपर स्पेसलिस्टहरू धेरै छन्, धेरै विभाग छ, कार्डियोलोजिस्टमा छ, न्युरोमा छ, थुप्रोमा छ आज, अनि स्पेसलिस्टहरू पनि छ। अनि जति पनि हाम्रो मेडिकल स्टाफहरूले जति पनि उहाँहरूले के चाहनुहुन्छ, कसरी उहाँहरूलाई सहायता गर्न सक्छ, त्यो कुराहरू हामी सरकारको तर्फबाट हामी गर्दैछौँ। पहिला हाम्रो सुपर स्पेसलिस्टहरूको है तपाईँले भने जस्तो उहाँहरूको वाहनहरू थिएन, गाडीहरू थिएन, हामीले उहाँहरूलाई गाडीहरू दियौँ। अनि उहाँहरूले चाहेको सरसामान पनि थिएन, इक्विपमेन्ट पनि थिएन, अनि हामीले इक्विपमेन्टहरू पनि प्रदान गर्दै गर्दै आएर उहाँहरू वेल इक्विप होस्, ताकि उहाँहरूले चाहन्छ गर्नको लागि है, अपरेसन गर्न चाहन्छ, ट्रिटमेन्ट गर्न चाहन्छ, तर इक्विपमेन्ट नै छैन भने उहाँहरूले के गर्ने भनेर हामीले त्यो कुरामा पनि हामी हर साल बजेट राखेर हामी त्यो कुराहरू जोडाइदिँदैछौँ। र आज विभिन्न है तपाईँको त्यस्तो खालके बिमारी, जो बिमारीहरू पहिला चाहिँ हामीले पठाउनु पर्थ्यो, रेफर गर्नु पर्थ्यो, यहाँबाट सोचेगेनको अस्पतालबाट सिलगढीका तपाईँको दिल्ली, कलकत्ता, चेन्नई पठाउनु पर्थ्यो, तर आज त्यो पठाउनु पर्दैन। यो सबैभन्दा ठुलो उपलब्धि हो। आज यहाँ आउनुभन्दा अघि पनि है कार्डियो सेन्टरमा तपाईँको सेक्सनमा कार्डियोलोजीको एउटा मेसिन जो चाहिँ इक्विपमेन्ट जो चाहिँ आज नर्थ बेङ्गालमा हाम्रो डाक्टर डिपी राईज्यूले भन्नुहुँदै थियो कि नर्थ बेङ्गालमा पनि यो मेसिन छैन, तर आज सिक्किममा उपलब्ध भइसक्यो भयो। त्यसको लागि म तपाईँहरू सबैजनालाई स्वास्थ्य विभागलाई अनि कार्डियोलोजिस्ट डिपार्टमेन्टलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि यो प्रकारले हामीले स्वास्थ्यमा चाहिँ कुनै कमी नहोस् भनेर सरकार आउने बित्तिकै हामीले ध्यान दिएर कसरी गर्न सक्छ, हाम्रो बिमारीहरूलाई कसरी घरभित्रै हाम्रो आफ्नै जग्गामा ट्रिटमेन्ट गर्न सक्छ भन्ने विचारले हामीले धेरै काम गरेको छौँ। त्यो तपाईँहरूलाई थाहा छ, तपाईँहरूले त मैले बताइरहनु परेन, र पनि मैले अलिकति बताइरहन्छु। जस्तै डायलिसिस पहिला हुन्थेन सिक्किममा, आज डायलिसिस सुरु भयो, गेजिङमा पनि सुरु भयो, नाम्चीमा सुरु भयो, एसएनएममा सुरु भयो। अनि क्यान्सरको ट्रिटमेन्ट हुन्थेन, हामीले क्यान्सरको ट्रिटमेन्टको पनि सुरु गऱ्यौँ। यहाँनिर रेडिएसन पनि हुन्छ, केमो पनि हुन्छ। अनि पहिला अक्सिजन प्लान्टहरू थिएन, आज भारत सरकारको सहयोगमा अनि राज्य सरकारको कोषमा आज सबै अस्पतालहरूमा आज अक्सिजन प्लान्टहरू छ। र जति सक्दो केन्द्र सरकारको सहयोग अनि राज्य सरकारको कोषबाट हामी जति पनि गर्नुपर्ने कामहरू हामी गर्छौँ। अनि हामीले जति नै बनाए पनि, जति नै इक्विपमेन्ट थुपारे पनि, जति नै हाम्रो इन्फ्रास्ट्रक्चर राम्रोभन्दा राम्रो बनाए तापनि तपाईँहरूले है दुःख नगरिकन, तपाईँहरूको योगदान नभइकन हामी सफल हुन सक्दैन। त्यसले गर्दा आज यो नर्सेस डेको उपलक्ष्यमा म तपाईँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु, तपाईँले जुन प्रकारले अहिलेसम्म योगदान दिनुभएको छ त्यस्तै खालको योगदान तपाईँले भविष्यमा पनि दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र आज मात्रै मैले नर्सेसहरू त्यति सिरियस देखेन, नत्र भने अरू बेला तपाईँहरू जहिले पनि सिरियस हुनुपर्छ। बिमारी है कसो हो, यो बिमारी के भयो होला, ला यो के भयो होला, दबाई खायो खाएन, इन्जेक्सन लगायो लगाएन, हामीलाई पेसेन्ट पार्टीले के भन्ने कसो भन्ने भनेर सबै टेन्सन क्या, घरको टेन्सन भन्दा पनि तपाईँहरूले बिमारीको टेन्सन। तर आज यो जुन है यो आज नर्सेस डेको समय तपाईँहरू आज रिल्याक्स हुनुहुन्छ है, तपाईँलाई मनपर्छ नि। आज तपाईँहरू यहाँ जति यो हलभित्र हामी है भेला भएका छौँ, हामी रिल्याक्स छौँ, तर आज यो हलदेखि बाहिर हुने नर्सेसहरू टेन्सनमै होला हो के भन्नुहोस् त, ए होला। अनि उहाँहरूलाई मन यहाँ पनि होला, प्रोग्राम के भयो होला नि, हाम्रो साथीहरूले के गर्यो होला नि भन्ने है, त्यस्तो टेन्सन।
र पनि आज यो दिनमा एकपल्ट तपाईँहरूसँग है भेट्न पायौँ र मलाई लाग्छ यो कार्यक्रमलाई यसरी जुन प्रकारले आज तपाईँले गर्नुभयो योभन्दा पनि बृहत रूप तपाईँले दिनुहोस् आउने दिनहरूमा। यो विभागले नै अर्गनाइज तपाईँले गर्नुहोस् अनि प्रत्येक साल हामी प्रत्येक त्यस्ता नर्सेसहरूलाई हामीले मान सम्मान गरौँ, त्यस्तो नर्सेसहरूलाई अगाडि हामी अगाडि समाजको अगाडि उभाउँ। अनि नर्स भनेको चाहिँ के हो भन्दाखेरि नर्स भन्नाले त्यति ठुलो त लाग्दैन, तर आज हामीले अब फुटबलकै कुरा गर्नु पर्यो भने मेस्सीको कुरा गर्छौँ, मेरोडोनाको कुरा गर्छौँ। अनि मेस्सी र मेरोडोना भनेको चाहिँ हाम्रो स्पेसलिस्ट अनि सुपर स्पेसलिस्ट म भन्छु, मेस्सी एन्ड मेरोडोना, किनभने उहाँहरूले नै सर्जरी गर्छन्। तर उहाँहरू चाहिँ है तपाईँको गोल लगाउने पर्यो भनेर नाम कमाउने पर्यो, तर यदि पास दिने डिस्ट्रिब्युटर छैन भने चाहिँ उहाँहरूले पनि गोल लगाउनु सक्दैन। यदि मेस्सी एकदमै च्याम्पियन हो, सबैभन्दा अब अहिले वर्ल्डको सबैभन्दा राम्रो प्लेयर, फुटबल जगतमा सबैभन्दा अहिलेको टप प्लेयर चाहिँ उहाँ हो मेस्सी। तर मेस्सीलाई पनि बल पास गर्ने छैन भने त उसले गोलै हाल्नु सक्दैन, हो कि र? अब मेरोडोना पनि टपमै पुगेर अहिले हुनुहुन्न, अनि मेरोडोनालाई पनि जबसम्म बल पास दिएर राम्रो डिस्ट्रिब्युटर भएन उसले पनि गोल लाउनु सक्दैन है। उहाँ गोल लाउने ट्यालेन्ट छ, सब कुछ छ, तर डिस्ट्रिब्युट बल भएन भनेदेखि चाहिँ उहाँले गोल लाउनु सक्दैन। त्यसले गर्दा यदि हाम्रोमा सुपर स्पेसलिस्टहरू, एकदमै नामी सुपर स्पेसलिस्टहरू है विभिन्न हाम्रो सेक्सनमा आज छ, हामी त्यसमा गर्व गर्छौँ उहाँहरूसँग है। तर पनि उहाँहरूलाई सघाउने यदि नर्सेसहरू उहाँहरूको छेउमा छैन भने उहाँहरूले पनि सर्जरी गर्नु उहाँहरूको पनि सायदै हात काम छ। त्यसले गर्दा आजको दिनमा म सम्पूर्ण डाक्टरहरूलाई मान सम्मान गर्दै, आदर गर्दै आज म नर्सहरूलाई म सलाम गर्न चाहन्छु सरकारको। किनभने तपाईँहरूको एउटा है संयुक्त सहयोगमा आज ठुल्ठुलो अपरेसनहरू आज हुँदैछ, सर्जरी हुँदैछ। Not only एसएनएममा मात्रै होइन, आज नाम्चीमा हुँदैछ, गेजिङमा हुँदैछ, सबै। अनि बेसी जसो म ध्यान है म स्वास्थ्यको क्षेत्रमा दिइरहेको छु। अनि स्वास्थ्यमा के गर्न सक्छ, कस्तो हुन्छ, स्वास्थ्यमा केही भयो भने गडबडी भयो भने हामी सबैजनाको बदनाम हुन्छ, सरकारको बदनाम हुन्छ, विभागको बदनाम हुन्छ, डाक्टरको बदनाम हुन्छ, विभिन्न नर्सेसहरूको बदनाम हुन्छ है। त्यसले गर्दा मेरो तर्फबाट म सरकारमा आज छु अनि सरकारको तर्फबाट तपाईँहरूलाई चाहिने कुराहरू मैले सहयोग गर्नुपर्छ। सरकारले गरेन, नेग्लेक्ट गरे भनेदेखि भोलि सबै कुराहरू बिग्रेर जान्छ। त्यसले गर्दा मेरो टोटल फोकस, वर्तमान सरकारको टोटल फोकस चाहिँ आज स्वास्थ्यको क्षेत्रमा छ, शिक्षाको क्षेत्रमा पनि छ। र आज है यो 3 वर्षको अवधिमा हामीले धेरैवटा कामहरू गऱ्यौँ, धेरै कामहरू हामीले सुरुवात गरेको छ, तपाईँहरूलाई थाहा पनि छ। अनि म चाहन्छु यो सोचेगेङको अस्पताल हाम्रो यो हाम्रो मान शान सम्मान हो है। यहाँ राम्रो भयो भनेदेखि सबैको नाम उच्च भइहाल्छ, नत्र यहाँ राम्रो भएन भने भोलि भिडियोमा आइहाल्छ, सोसियल मिडियामा आइहाल्छ। राम्रो कुरा आएको छैन अहिले। हाम्रो पत्रकार साथीहरू, हाम्रो मिडियाका साथीहरू यहाँ हुनुहुन्छ। हिजोसम्म यहाँको जति पनि टोयलेटहरू है, यहाँको वासरुमहरू है, मैला भएको खिचेर हालिहाल्छ है, खिचेर अहिलेको सबै स्टाइल त्यही छ, आयो अगाडि ठ्याप्प लियो बोलिहाल्यो क्या, फेमस भइहाल्छ। सुन्नुहोस् है, आयो थुप्रो आयो। अनि त्यो आएको अनुसार हामीले एक्सन पनि गऱ्यौँ, हामीले काम गऱ्यौँ। हामीलाई त सजिलो हुन्छ, तपाईँहरूले इन्फर्मेसन दियो हामी काम गरिहाल्छौँ है। तर केही दिन अघिदेखि स्वास्थ्य विभागले यो जुन सफाइ गर्ने काम है हो, पूर्व सरकारमा यो सोचेगेङ अस्पताल उद्घाटन हुनुभन्दा अगाडि झन्डै पनि 100 भन्दा ज्यादा सफाइ कर्मचारी लगाएकै हो, पक्का नलगाएको होइन, लगाएकै हो। तर उहाँहरूको नामाकरण सफाइ कर्मचारी नभएर सेनिटेसन एसिस्टेन्ट भएकोले गर्दा उहाँले काम गर्नै मानेन। म त कहाँ हो, सफाइ कर्मी हुँदै होइन है। अनि हामीले कर पनि गरेनौँ उहाँलाई, ठिकै हो तपाईँहरू है, तपाईँ सफाइ कर्मचारी होइन, सेनिटेसन एसिस्टेन्ट नै हो। वास्तवमा त्यसलाई अलिकति नेपालीमा अलिक उल्टा गऱ्यो भने त सफाइ कर्मचारी नै हो। तर पनि हामीले र मैले नै हामीले पहल गरेँ होइन, अब उहाँले के साह्रो भनिबस्ने, एकपल्ट भन्दा मानेन, दुईपल्ट भन्दा मानेन, तिनपल्ट भन्दा मानेन, छोडिदेऊ। ल अब हामी यो चाहिँ हामीले यसलाई आउटसोर्स गर्नुपर्छ, यसलाई बाहिरकोलाई दिनुपर्छ भनेर हामीले सुलभलाई दियौँ, सुलभ। र आज हेर्नुहोस् त, आज चटक्कै 5 स्टार होटेलको जस्तो हाम्रो वासरुम छ, हाम्रो टोयलेट छ, तर आज सोसियल मिडियामा आएको छैन। अनि सोसियल मिडिया भनेको त नेगेटिभ पनि ल्याऊ, पोजिटिभ पनि ल्याउनु पर्यो, नराम्रो कुरामा त होइन। सरकारले यो यो गर्दैछ, यो राम्रो काम गरेछ भनेर ठ्याक्कै आउनु पर्ने नि, तर आएन त्यो। अहिले यति राम्रो छ। अनि हामीले सेक्युरिटीको आधारमा हेर्नुहोस् त है, सेक्युरिटीलाई चेक गर्नका लागि हो कुनै पनि हुनु त अस्पतालहरूमा, अस्पताल भनेको त त्यहाँ त बिमारीहरू आउँछन्, दुःख पाउनेहरू आउँछन् है। त्यो जग्गा अस्पताल भनेको त त्यहाँ त सबैले एकाअर्कालाई सहयोग गर्ने जग्गा हो यो अस्पताल भनेको। कोही पनि आउँछ यसो हुन्छ भन्ने त कसैले चिताएको हुँदैन, तर अचानक घटना घट्यो, डाक्टर सञ्जय उप्रेतीको मृत्यु भयो, उहाँको ठुलो योगदान थियो है। अनि हाम्रो स्वास्थ्यको क्षेत्रमा एसएनएम सिक्किम सरकारलाई अनि सिक्किम उहाँको ठुलो योगदान छ। हामीले नचाहँदा नचाहँदै पनि उहाँको मृत्यु भयो, उहाँले सेक्रिफाइस नै गर्यो। त्यो घटनापछि हामीले पनि संज्ञानमा ल्याएर हामीले एसएफपीलाई तैनात हामी गर्यौँ। त्योभन्दा अगाडि हेर्नुहोस् त कस्तो थियो भन्नुहोस् त, हामीले ट्राई गरेको पहिला पनि हामीले एसएफपीका जवानहरूलाई यहाँ नराखेको होइन, राखेकै हो, तर पनि अब राखेपछि किन राख्नु पर्यो लु भन्नुहोस् त। यदि हामी आफै आफ यदि कानुनलाई मान्ने हो भनेदेखि, यदि आफै आफ सचेत हो भने यहाँ कोही पनि सेक्युरिटी राख्नु पर्दैन नि। तर के हुन्थ्यो भन्नुहोस् त, बिमारी हेर्नु आउनेले तपाईँको रक्सीको बोतल लिएर आउने है, कसैले बिमारी हेर्ने आउने नुमा ब्ल्याङ्केट नै यहाँबाट बोकेर जाने, तपाईँले आयो यहाँबाट धेरै हरायो यहाँबाट, हो किन लु भन्नुहोस् त। अस्पताल जहाँ बिमारीहरूको उपचार हुन्छ अनि त्यो उपचार भएको जग्गाबाट पनि त्यसरी लाने, त्यस्तो अनेकौँ थियो। अनि टोयलेटमा बाथरुममा फ्याँकिदिने, अब कति चाहिँ सफा गर्ने त? त्यस्तो स्थिति हुँदाखेरि हामीले यहाँनिर राख्यौँ। अब राखेपछि पनि फेरि तपाईँको राम्रो भयो राखेछ भन्ने छैन, फेरि न्यु खोजिहाल्ने, के मलाई चिन्दैन, म चाहिँ यहाँको मान्छे होइन, त्यस्तो खालके। त्यसले गर्दा हामी सबै ठिक छौँ, हाम्रो सिक्किमको सबैजनाको सबैको शिष्टाचार सबै ठिक छ, डिसिप्लिन कानुन मान्छ। तर त्यति हो, हामीले केही केही हाम्रो आफ्नो आचरणमा चाहिँ हामीले है सुधार ल्याउनु जरुरत छ। सायद मैले पनि ल्याउनु है जरुरत छ होला, सबैले ल्याउनु पर्यो, मान्छे कन्सियस हुनु पर्यो, सरकारले के गर्न चाहेको त्यसलाई बुझ्नु पर्यो। र हामी बिस्तारै बिस्तारै हामी चाहन्छौँ, आज हाम्रो सचिव महोदय हुनुहुन्छ अनि आज तपाईँहरूको स्वास्थ्य विभागको माननीय मन्त्री आज उहाँ प्रोफेसनल डक्टर हुन्छ, उहाँलाई सबै कुरा थाहा छ। यसको एडभान्टेज पनि तपाईँहरूले लिनु पर्यो। उहाँले कुरा बुझ्नुहुन्छ, मेडिकल टर्म्स बुझ्नुहुन्छ, म त बुझ्दिनँ मेडिकल टर्म्स, उहाँले बुझ्नुहुन्छ दुःख के हो, कसो हो, के हो, कसरी गर्नु, सबै बुझ्नुहुन्छ उहाँले। त्यसले आज त्यसको एडभान्टेज लिएर म चाहन्छु, म सबै अस्पतालको त भन्दिनँ म, तर पहिलो हामीले यो सोचेको अस्पताललाई चाहिँ हामीले एउटा प्राइभेट अस्पताल जस्तो बनाऊ, प्राइभेट अस्पताल है म बनाउन चाहन्छु। ताकि त्यस्तो लु हेर्नुहोस् त, जहाँनिर पैसा तिर्नुपर्छ न्युटियामा गएर पैसा तिर्नुपर्छ, न्युटियामा गएर आनन्द लोकमा गएर पनि पैसा तिर्नुपर्छ, बाहिर गएपछि पैसा लागिहाल्छ, त्यहाँ गएपछि हाम्रो पब्लिक चाहिँ डिसिप्लिन भइहाल्छ। चुपचाप जहाँ पैसा तिर्नुपर्छ त्यहाँ डिसिप्लिन आउँछ, तर जहाँ पैसा तिर्नु पर्दैन त्यहाँ डिसिप्लिन हराइहाल्छ। सुन्नुहोस् है, नत्र हो भने त जहाँ पैसा तिर्नुपर्छ त्योभन्दा ज्यादा जहाँ फोकटे हुँदैछ ट्रिटमेन्ट त्यहाँ पो आउनु पर्छ डिसिप्लिन त, हो कि लु भन्नुहोस् त। यो कुरालाई चाहिँ हामीले अलिकति परिवर्तन गर्नुपर्छ हामीले कि यो हाम्रो प्रपर्टी हो। आज दुःख गरेर डाक्टरहरू रात दिन खाए नखाई, नर्सेस सिस्टर सबै नखाई नखाई सरकारले दुःख गरेर है बजेटहरू है प्रोभाइड गरेर यो काम हुँदैछ, यसलाई हामीले बचाउनुपर्छ भन्ने धारणा सबैको भयो भने यहाँ न त टोयलेट मैला हुन्छ, न त तपाईँ क्याबिन मैला हुन्छ, सबै राम्रो भइहाल्छ। र यो प्रकारले हामीले काम गरौँ र म आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर वर्तमान सरकारको प्रायोरिटी भनेको स्वास्थ्य, शिक्षा है अनि तपाईँको इम्प्लोइमेन्ट हो, एग्रिकल्चर हो, हामीले काम गरेका छौँ। र हामी यति छोटो अवधिमा पनि हामीले धेरै कुराहरू हामीले गरेका छौँ, तपाईँहरूलाई थाहा छ। म तपाईँहरूको समक्षमा राख्न पनि चाहन्छु, तपाईँहरूलाई थाहा।
थाहा भयो कि अघि मैले भने डायलिसिस सेन्टर हामीले सुरु गरेका छौँ, 3टा अस्पतालमा सुरु भयो। अब हामी मङ्गानमा पनि गर्छौँ, सिङताममा पनि गर्छौँ, कहाँ कहाँ गर्नुपर्ने हामी त्यहाँ पनि गर्छौँ। अनि क्यान्सर ट्रिटमेन्टको है तपाईँको प्रक्रिया सुरु भयो। यहाँनिर भाइरल ल्याब बनेको थिएन। अब कोभिड-19 आउँदाखेरि त्यस्तो सङ्कटकालीन समयमा पनि जहाँ जति बेला न त गाडी कुद्थ्यो, न त हावाजहाज नै कुद्थ्यो, न त ट्रेन नै कुद्थ्यो, त्यति बेला पनि स्वास्थ्य विभागको सम्पूर्ण सचिवहरू लागेर टोटल डिपार्टमेन्ट लागेर भाइरल ल्याब बनायो, अक्सिजन ल्याब पनि, अक्सिजन प्लान्ट पनि भयो है बनायो। सबै अस्पतालमा आज छ, मङ्गानमा, सिङताममा, गेजिङमा, नाम्चीमा, एसटिएनएम सबैतिर छ। अनि इक्विपमेन्टहरू प्राय प्राय है तपाईँको पुरा हुँदैछ। गेजिङमा गाइनो इक्विपमेन्ट थिएन, म आफैले इनिसिएट गरेर मैले डिपार्टमेन्टमा भनेर यसपालि हामीले बजेट प्रोभिजन गरेका छौँ। अनि गए साल मैले भिजिट गरेको थिएँ नाम्ची अस्पताल, त्यहाँनिर है लेबर रुमको त्यस्तै खालको इक्विपमेन्टहरू थियो, पुरानो थियो उहिलेको जमाना, हाम्रो डाक्टर पाल्जो साहबको जमानाको थियो है त्यति बेला त्यसलाई हामीले जम्मै रिप्लेसहरू गऱ्यौँ। अनि हामीले यस्तो सङ्कटकालीन समयमा भए तापनि, यस्तो खालके है महामारीको समय भए तापनि हामीले डक्टरहरूको खाँचो हुन्छ, डक्टरलाई एकदमै खाँचो भयो, हामीले एपोइन्टमेन्ट गर्नुपर्छ भनेर जिडिएमको हामीले रुल रिल्याक्सेसन गरेर हामीले तपाईँको रिजर्भेसनलाई पनि पर सारेर, किन रिजर्भेसन गर्दाखेरि रिजर्भेसन ल्याउँदाखेरि धेरैजना नआउने भयो रिजर्भेसन, त्यसले गर्दा त्यसलाई पनि रुल रिल्याक्सेसन गरेर हामी दुई दुईपल्ट गरेर झन्डै झन्डै 50जना डक्टरहरूको हामीले नियुक्ति गऱ्यौँ, अझै पनि हामी गर्दैछौँ। अनि सँगसँगै हामीले नर्सेसहरूको नियुक्ति गऱ्यौँ, रेगुलर त भयो, त्यो माथि हामीले एडहक त जति गरेको छ भोलिन्टियर गर्नेहरू प्रायः प्रायलाई हामीले त्यो समयमा जम्मैलाई गऱ्यौँ। एम्बुलेन्स डक्टरहरू ड्राइभरहरू थिएन, हामीले एम्बुलेन्स ड्राइभरहरूको नियुक्ति गऱ्यौँ। एम्बुलेन्सहरू कति अस्पतालमा थिएन, त्यहाँ पनि हामीले एम्बुलेन्सहरू दियौँ। अनि जम्मै वार्ड एटेन्डहरू गर्नुपर्ने, एपोइन्टमेन्ट गर्नुपर्ने त्यो पनि गऱ्यौँ, सबै सबै गऱ्यौँ। सँगसँगै मैले पार्टीको तर्फबाट पनि, यो होइन मैले स्वास्थ्य विभागमा इन्टरफेयर गरेको होइन, यो नसोच्नु होला। यो जो चाहिँ सिक्किम गरिब जनकल्याण प्रकोष्ठ छ, सिक्किम जनकल्याण प्रकोष्ठ भनेको हाम्रो पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा तपाईँको अर्गनाइजेसन हो, एउटा फ्रन्टल अर्गनाइजेसन हो। अनि मैले के चाहेको भन्दाखेरि मैले होइन स्वास्थ्य विभागले काम गरेन भनेर मैले पठाएको होइन, तर हाम्रो पार्टीको पनि जिम्मेवारी हो। एउटा पार्टी, एउटा रेजिस्टर्ड पार्टी है, राष्ट्रमा हाम्रो नेसनमा जब रेजिस्टर भएपछि हाम्रो पनि जिम्मेवारी हो कि मैले पनि केही स्वास्थ्यको क्षेत्रमा हाम्रो पार्टीको पनि जिम्मेवारी हो। खालि डिपार्टमेन्टबाट अनि सरकारबाट मात्रै मौका तपाईँको सहायता लिने होइन, तर हामीले पनि विभागलाई सहायता गरौँ भनेर मैले गरिब जनकल्याण प्रकोष्ठको सुरु गरेँ। अनि त्यो प्रकोष्ठको जिम्मेवारी मैले आफ्नै छोरालाई मैले दिएँ है। आज प्रत्येक अस्पतालमा हामीले एटेन्डेन्टहरू हामीले राखेका छौँ, हामीले आफ्नै एम्बुलेन्सहरू छ। अनि कोभिड-19को समयमा तपाईँहरूको जति पनि डिपार्टमेन्टको एम्बुलेन्सलाई काम गर्यो गर्यो, त्यो माथि थप हाम्रो जति पनि पार्टीको तर्फबाट कुद्ने एम्बुलेन्सले पनि धेरै काम गर्यो। त्यो क्राइसिसको टाइममा जति बेला लकडाउन थियो त्यति बेला अलिकति डराउँथ्यो, अनि ड्राइभरहरू नडराओस् भनेर हामीले इभन ड्राइभरको स्यालेरी धेरै पर मन्थ 50,000सम्म पुऱ्यायौँ हामीले। हो 50,000, तर ड्युटी पुरा गर्नुपर्छ। अनि हामीले उहाँ एटेन्डेन्टहरूको स्यालेरी पनि हामीले हाई गरेर 20,000सम्म पनि हामीले पुऱ्यायौँ, ताकि होस्। त्यसो हुँदा के हो, हाम्रोबाट तपाईँलाई सहायता हो। यो होइन हामीले तपाईँहरूको डिपार्टमेन्टमा स्वास्थ्य विभागलाई इन्टरफेयर गरेको होइन है। एसएनएममा हामीले एटेन्डेन्टहरू नियुक्ति गरेर हामीले इन्टरफेयर गर्न चाहेको होइन, तपाईँलाई थप सघाउ गर्नको लागि हो। तपाईँले अराउनु सक्नुहुन्छ होला, तपाईँलाई सघाइदिएको हो हामीले, किनभने कतिवटा हुन्छ कतिले गर्न सक्दैन, जस्तै गरेर नगरेर भनेको होइन, तर पनि होइन कतिवटा अर्फन ए है तपाईँको यो अर्फन एरियाबाट है, अर्फन होमबाट, अर्फनेज होमबाट अनि ओल्ड एज होमबाट भयो, थुप्रो जग्गाबाट जसको कोही पनि हुँदैन उनीहरू यहाँ एडमिट भएको हुन्छ। उनीहरूले हेर्ने को, उनीहरूको गार्जेन हुँदैन, न छोरा हुन्छ या छोरी हुन्छ न आफन्त हुन्छ, कोही हुँदैन। त्यसले उहाँलाई तपाईँहरू टाइमली, तपाईँहरूको त आफ्नो टाइम हुन्छ, टाइमली तपाईँहरू ड्युटी गर्यो, सबै पुरा गरेर जानुहुन्छ, तर उसलाई हेर्ने नहुँदाखेरि यो पार्टीको तर्फबाट हामीले पनि योगदान गरौँ भनेर हामीले एटेन्डेन्टहरू नियुक्ति गरेर आज मलाई लाग्छ धेरै सुविधा भएको छ, धेरै तपाईँलाई हेल्प भएको छ, इमर्जेन्सीमा काम गरेको छ। र म पछि पछि अब यो हाम्रो एसटिएनएम अस्पतालमा त छँदैछ, नाम्चीमा हामीले 2जना नियुक्ति गरेको छ। अब प्रत्येक डिस्ट्रिक्ट अस्पतालमा हामी यसरी एटेन्डेन्टहरू दिन्छौँ, जसको खर्च हामी बेहोर्छौँ है। पार्टीले, हाम्रो पार्टीको धेरै वेल विसर हुन्छ, के गरौँ म के दिउँ भन्नेलाई चाहिँ हामी त्यो काम लगाउँछौँ। लु एम्बुलेन्स ल्याऊ एउटा, लो तपाईँले 2 जनाको स्यालेरी दिऊ यसपालि, तपाईँले यतिजनाको दिऊ भनेर उनीहरूको पनि सबैको योगदानबाट हामीले यो एउटा प्रकोष्ठ चलाउँदैछौँ, जहाँनिर बिमारीलाई आपद विपद पर्दाखेरि हामीले तपाईँको फाइनेन्सियल सपोर्ट पनि हामी गर्दैछौँ। फाइनेन्सियल सपोर्ट हामी काफी गर्छौँ, ताकि जनकल्याण प्रकोष्ठ, सिक्किम गरिब जनकल्याण प्रकोष्ठ माध्यमबाट पनि 5,000 10,000 हामीले नाम्चीको लागि बजेट छुट्टाएको छ, हाम्रो आफ्नै गेजिङको लागि आफ्नै बजेट छ, एसटिएनएम अस्पतालको लागि आफ्नै बजेट छ, बिमारीलाई सघाउनुको लागि मङ्गान अस्पतालको आफ्नै बजेट छ। यो होइन तपाईँको 10 लाख 15 लाख होइन, महिनाको 2 लाख 3 लाख राख्छौँ जसलाई नितान्त आवश्यक छ। मङ्गानदेखि रेफर हुँदैछ, एकै पैसा छ भने छैन भने हामी गरिब जनकल्याण प्रकोष्ठबाट हामी दिन्छौँ उहाँलाई, लु है तपाईँ जानेछ 5,000 लिने भने। त्यसपछि फेरि आयो, यहाँ आएपछि यदि साह्रै बिमारी छ, साँच्चै सघाउनु पर्ने छ भने मुख्यमन्त्री कोषबाट हामी सघाउँछौँ। मुख्यमन्त्री स्वास्थ्य सहयोग योजना अन्तर्गत हामीले बिमारीहरूलाई यति बिघ्न सघाइसक्यौँ, नत्र भने पहिला मुख्यमन्त्री कोषबाट कहिले पनि बिमारीहरूलाई हेल्प हुन्थेन। तर आज त्यो जुन चाहिँ मुख्यमन्त्री कोषमा भएको पैसा है तपाईँको फन्ड छ, त्यो फन्डबाट हामी मेडिकल एसिस्टेन्ट हामी बिमारीहरूलाई दिन्छौँ। यतिसम्म हामीले डिक्लेयर गरेका छौँ, जुन बिमारीको कुनै पनि बिमारीको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने हामी जो चाहिँ नोकरीदार छैनन्, जो चाहिँ अनइम्प्लोइड या उहाँहरूको घरमा कोही पनि नोकरीमा छैन, सरकारी नोकरीदार छैनन्, उनीहरूलाई हामी 5 लाख रुपियाँ दिइहाल्छौँ। Then and then हामी अस्पतालमा ट्रान्सफर गरिदिइहाल्छौँ। अनि किडनीको लागि, अनि लिभरको लागि हामी 10 लाख दिन्छौँ, अनि लङ्सको लागि हामी 20 लाख दिन्छौँ। हामीले धेरैजनालाई अहिले ट्रान्सफर गरिसक्यो है। तपाईँको यो किडनी ट्रान्सप्लान्ट त कतिजनाको भयो तपाईँहरूले रेफर गरेर पठाउनुहुन्छ है, तपाईँहरूले रेफर क्यासलेसमा पठाउनुहुन्छ। त्यो माथि चाहिँ हामीले उहाँहरूलाई सघाउँदा अहिले धेरैजना जाति भएर फर्केको छ। र त्यो मात्रै होइन, म जब जब दिल्ली जान्छु, दिल्ली जाँदाखेरि म एक दिन चाहिँ सिक्किमको बिमारीहरूलाई म भेट्छु भेट्छु, उहाँहरूलाई बोलाउँछु सिक्किम हाउसमा, बोलाएर उहाँलाई सिक्किमकै है प्रकारले बनाएको खाना पनि खुवाउँछु। तपाईँहरू धेरै दिन भएको हुनु पनि हो, उहाँहरू कोही बेला 6 महिना 7 महिना 1 वर्ष 2 वर्षसम्म दिल्लीमा कुरेर बस्ने बिमारीहरू छन्, उनीहरूलाई पनि फिल हुन्छ होला सिक्किमको भनेर म बोलाएर उहाँलाई मेरो तर्फबाट पनि म है आर्थिक सहयोगहरू गर्छु सबैजनालाई। म चाहन्छु प्रत्येक बिमारीले दुःख नपाओस्। अनि मेरोमा कोही बेला डाइरेक्ट वाट्सएपमा मेसेज आउँछ, म आफै कन्ट्याक्ट गरेर उहाँलाई के सघाउनु पर्यो, आर्थिक सहयोग गर्नु पर्यो म गर्छु है, सबै गर्नु पर्यो गर्छु, सबै गर्छु। तर एउटा कुरा म आज भन्छु है, तपाईँको आज सोसियल मिडियाको जमाना हो, यो सबैले बुझ्नुपर्छ। तर आफै बिमारी भएर पनि त्यो बिमारीबाट पनि आफैले नाफा कमाउनु पनि खोज्छ कसैले। सुन्नुहोस् है, यतिसम्म छ। अस्ति एकजना बिमारी, म भन्दिनँ नाम, जसको किडनी ट्रान्सप्लान्ट गर्नको लागि 11 लाख रुपियाँको एस्टिमेट थियो, 11 लाख रुपियाँको एस्टिमेट थियो। अनि हाम्रो प्रोभिजन अनुसार चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट अनुसार उहाँले 5 लाख रुपियाँ पाउने भयो। 5 लाख रुपियाँ गयो, अस्पतालको नाममा गयो। त्यसपछि लु पुगेन, 11 लाख भयो, यो भयो त्यो भयो भनेर थुप्रो कुराहरू आयो। त्यसपछि मैले व्यक्तिगत तर्फबाट मैले फेरि पैसा पठाइदिएँ 7 लाख रुपियाँ, ठिकै छ यतिमा हुन्छ होला भने। त्यहाँदेखि फेरि भयो सबै ट्रान्सप्लान्ट भयो, फेरि तपाईँको डिस्चार्ज हुनै आँटेन, डिस्चार्ज गर्नै मानेन भयो, कुरा आयो सोसियल मिडियामा आयो, के के आयो कुरा आयो। अनि मैले फेरि डिकेके भवनबाट मैले चेक गर्नु पठाएँ, लु त किन यत्रो पैसा, हामीले त यति पैसा दिइसक्यौँ। अनि म दिल्ली जाँदाखेरि पनि करिब करिब दुईपल्ट मलाई भेटेर मैले 2 लाख जस्तो मैले नै दिइसकेको रहेछु, यत्रो भयो किन हो यो भन्दाखेरि भरे के के भएको रहेछ भने उहाँले जुन पैसा है लग्यो, मेरोबाट लग्यो, व्यक्तिगत तर्फबाट लग्यो, त्यो चाहिँ उहाँले त्यहाँ डिपोजिट गर्ने रहेछ। खालि उहाँले 5 लाख रुपियाँ चिफ मिनिस्टर कोष फन्डबाट गएको 5 लाख डिपोजिट भयो, त्यो माथि 4 लाख मात्रै डिपोजिट गरेछ, 9 लाख भएछ डिपोजिट। त्यसपछि नपुगेर है तपाईँको यति साह्रो भयो। त्यसले मेरो आह्वान के हो भने हामी हेल्प त गर्छु, हेल्प गर्ने हो हामी है, हामी ठेल्ने काम हाम्रो हो, विभागको काम, डिपार्टमेन्टको काम, सरकारको काम भनेको ठेल्ने काम हो नि, हाँगा त आफै पक्रिनु पर्यो नि। तर त्यहाँबाट पनि होइन सरकारले दिँदैछ भनेर सरकारलाई नै लुटौँ भन्नु त मिल्दैन नि है। नाफा त भएन नि, 20,000 खर्चमा 20,000 दिने, तर होइन 20,000को बदलीमा होइन 50,000 खर्च भएर घर फर्किने 30,000 लिएर त आउनु भएन नि त, त्यस्तो छ। र मेरो भनाइ मतलब के हो भन्दाखेरि यो कसैलाई दोष दिएको त होइन, तर हामी यत्रो गर्दैछौँ, यत्रो हामी सेवामा लागि परेका छौँ, तपाईँहरू डिपार्टमेन्ट पनि सेवामा लागि परेको छ भने भोलि यत्रो लागि पर्दा पनि जस पाएन भने भोलि हामीले है तपाईँको हामीले ब्याक पनि आउन सक्छन्, होइन नगरौँ हो किन यो चल्दै जाऊ, पहिलाकै सिस्टममा चल्दै जाऊ भने उहाँले दुःख पाउँछ पक्का हो। अब डक्टरले ट्रिटमेन्ट गर्दैछ, बिमारी हुँदैछ, फेरि ट्रिटमेन्ट पनि के भन्यो, फेरि मिडियामा पो जान्छु भन्छ, फेरि सुन्नुहोस्, अब साह्रो यो मिडिया चाहिँ एकदम तपाईँको एकदम अहिले सस्तो भएको छ भनौँ न, एकदम सबैलाई क्या मिडियामा बोलिहाल्छु भन्छ क्या। अघि पनि आएको थियो यहाँ एसटिएनएममा एकजना बिमारी अरे, कुनै कति दिन भयो अरे भनेर मैले भने ठिकै छ, डक्टरले ट्रिटमेन्ट गर्दा ल अस्पतालमा पुगेपछि ट्रिटमेन्ट त हुन्छ हुन्छ पक्का, कसैले होइन ट्रिटमेन्ट गर्दिनँ तिम्रो हुँदैन त भन्दै भन्दैन, होइन पनि के 15 दिन भयो म त जाति, अब जाति हुनु नहुनु त त्यो त बिमारी कस्तो छ, कस्तो खालको बिमारी हो, हुनसक्छ कोही त 3 दिनमा जाति होला, कोही हप्ता दिन लाग्ला, कोही 15 दिन लाग्ला, कसैलाई महिना दिन लाग्ला, कसैलाई 6 महिना लाग्ला, कसैलाई 1 वर्ष लाग्न सक्छ। तर कुनै डाक्टरले या स्वास्थ्य विभागले टाइम बाउन्ड तिमी यतिमा जाति हुन्छ भनेर भन्नु सक्दैन। तर भएन अरे 15 दिनमा जाति भएन अरे, अनि म त अब मिडियामा जान्छु भनेर मैले खबर पाएँ। अनि म गाडीमा आउँदा आउँदै लु है सम्झाऊ है उसलाई के पुगेन बरु त्यो गर्छौ, मिडियामा चाहिँ नजाऊ भन्दै मैले। अब म मिडियासँग डराएको त होइन, तर खामोखा किन होइन बदनाम गर्ने त्यो कुरा हो। त्यसले गर्दाखेरि म यही आह्वान गर्न चाहन्छु कि हाम्रो यो जुन चाहिँ सिक्किमको स्वास्थ्यको क्षेत्र छ, स्वास्थ्यको फिल्ड छ, त्यसलाई हामी सबै मिलेर काम गरौँ र जहाँ पनि मैले सघाउनु पर्ने सरकारको तर्फबाट तपाईँलाई हेल्प गर्नुपर्ने त्यसको लागि हामी जहिले पनि स्वास्थ्यको लागि एकदमै पक्का छौँ र हामीले धेरैवटा काम गरेको छौँ, त्यो भनिरहनु मिलेन। र म चाहन्छु अहिले फेरि पनि हामीले सुपर स्पेसलिस्टहरू जति पनि छ हाम्रो जति पनि सब्जेक्टहरूमा ल्याउँ भनेर हामी सोचेका छौँ। र मैले डाक्टर विशाल गोलेज्यूलाई पनि आह्वान गरेको थिएँ, तपाईँ पनि हाम्रो पेसेन्टहरू सबै बिमारीहरू नेफ्रोको जम्मै बिमारी सिलगढी जान्छन्, अहिले सबैजना जान्छन् है। यहाँ डायलिसिस सुरु भयो तर जम्मै उहाँ जान्छन्। त्यसले गर्दा मैले उहाँलाई रिक्वेस्ट गरेको छु, तपाईँ पनि सिक्किमबाटै हुनुहुन्छ, तपाईँ अहिले आनन्द लोकमा हुनुहुन्छ, तपाईँले पनि यहाँनिर सेवा दियो भनेदेखि है राम्रो हुन्छ होला, बरु के छ है तपाईँको भनेर। अनि उहाँ पनि एग्री हुनुभएको छ, मैले फाइल पनि एप्रुभ गरिसकेँ कि उहाँ महिनामा 2 दिन आउनुहुन्छ, किनभने यहाँ चेक गर्नुहुन्छ। अनि जति पनि हाम्रो डायलिसिस सेक्सनमा काम गर्ने जति पनि छ स्टाफहरू छ, टेक्निसियनहरू छ, उहाँहरूलाई ट्रेनिङ दिने, सघाउने है, इन्स्ट्रक्सन दिने काम उहाँले गर्नुहुन्छ। अनि जति सिक्किमको बिमारी छ, किडनीको बिमारी यहाँ हेरेर बाहिर पठाउने बाहिर पठाउँछौँ, यहाँनिर डायलिसिस गर्नुपर्ने यहीँ गर्छौँ। किन सिलगढी जाने? उहाँलाई भेट्नको लागि सिलगढी जान्छन्, तर उहाँ नै हामीले यहाँ ल्याइदियो भने के हुन्छ र? अन्त उहाँलाई भेट्छ अनि यहाँ डायलिसिस हुन्छ। तर अब हामीले डायलिसिस मेसिनहरू बढाउनुपर्छ होला, स्पेसेसहरू बढाउनुपर्छ होला, किनभने धेरै भयो अहिले 3 सिफ्ट गर्दा पनि कतिजनाले पाउँदैन मौका, कतिजना सिलगढीमा गरिरहेको छ। र उहाँले है एकदमै आउने है, उहाँले हामीलाई है तपाईँको कन्सेन्ट दिनुभएको छ। त्यसले गर्दा हामी सारा सिक्किमे जनताको तर्फबाट, स्वास्थ्य विभागको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यति उहाँले स्यालेरी लिनु मान्नु भएन, तर उहाँले महिनामा 2 दिन हो, अनि महिनामा 2 दिन सुपर स्पेसलिस्टको जति स्यालेरी हुन्छ 2 दिनको मात्र उहाँले लिनुहुन्छ, खालि त्यो पुरा लिँदैन उहाँले। 2 दिनको उहाँको सुपर स्पेसलिस्टको स्यालेरी डाइरेक्ट तपाईँको डिभाइड गर्दाखेरि 30 दिनलाई 2 दिनले डिभाइड गऱ्यो भनेदेखि सायद 15,000 पर डे पर्दछ उहाँले। र महिनामा उहाँलाई हामीले 30,000 दिनु पर्यो, अनि गाडी दिनु पर्यो, त्यो त साधन त दिनैपर्छ, अनि ड्राइभर दिनुपर्छ, त्यति मात्रै हो। र त्यसो हुँदा हाम्रो सबै जति पनि विषयहरू छ, जुन जुन सब्जेक्टमा चाहिने त्यो प्राय प्राय पुरा हुन्छ। र अनि अरू पनि तपाईँहरूको कुनै पनि छ हामीले गर्नुपर्ने छ भनेदेखि हामी गर्छौँ। र हामीले कुनैमा हामीले त्यस्तो खालको बार लगाएको छैन। अहिले हेर्नुहोस् जति पनि अहिले एपोइन्टमेन्ट हुने जिडिएमओहरू एपोइन्टमेन्ट भएको प्रोबेसन पिरियडमा हुँदा हुँदै पनि उहाँले पिजीको पाउँछ, हामीले पठाउँदैछौँ हामीले। तर हामीले के सोच्यौँ भने त्यसो पठाउँदा हामीले जति जिडिएमओहरू एपोइन्टमेन्ट गरे पनि हाम्रो अस्पताल खाली नै भएकोले अलिकति हामीले अब प्रायोरिटी चाहिँ जो चाहिँ जिडिएमओहरू पिएचसीमा काम गर्छ 3 वर्ष, हामी उहाँहरूलाई चाहिँ प्राथमिकता दिन्छौँ अब पठाउने। त्यसो हुँदा एटलिस्ट 3 वर्ष उहाँले गर्छ, 3 वर्ष गऱ्यो भने हाम्रो अस्पतालहरू पनि खाली हुँदैनन्। यो छ। र विशेष गरेर तपाईँहरूलाई थाहा होला कि हामीले विशेष आमाहरूलाई नर्सेस भन्नाले, नर्स भन्नाले हुनु त जेन्ट्स नर्स पनि हुन्छ अनि है लेडिज पनि हुन्छ, तर सिक्किममा मलाई लाग्छ एकजना या दुईजना मात्र होला हाम्रो जेन्ट्समा नर्समा। र आज बेसी जस्तो अब हाम्रो आमाहरू चेलीहरू नै हुनुहुन्छ। त्यसले गर्दा हामीले तपाईँहरूलाई थाहा छ हामी आमा चेलीहरूको सम्मान गर्दै धेरै कार्यक्रमहरूको सुरुवात हामीले गरेका छौँ। यसै सालदेखि हामीले आमा योजना सुरु गरेका छौँ। यो आमा योजना के हो कतिजना कन्फ्युज पनि होला। आमा योजना भनेको हामीले चाहिँ प्रत्येक निर्वाचन यो चाहिँ हामी 15,000 16,000 आमाहरूलाई दिन्छौँ एक सालमा। 16,000 सिक्किमभरिमा 16,000 आमा जुन घरमा चाहिँ नोकरीदार छैन, जो चाहिँ तपाईँको अनइम्प्लोइड आमाहरू छ, दुखिया आमाहरू छ, जसको घरमा एकदमै दुःख छ, जसलाई किनभने आमा भनेपछि पहिलो हो, पहिलो व्यक्ति जसले कुनै पनि आपद विपदमा सबैभन्दा पहिला आउने त आमा नै हो। बिमार भयो नानीहरू आमा नै आउँछ, लो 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 हस्पिटल लानुपर्छ, अनि पैसा खोज्नु पर्यो, दुःख छ केही छ, आफ्नो धन आफ्नोमा सम्पत्ति छैन भने खोजेर अस्पताल लाउने आमा नै हो। अनि स्कुल एडमिसन गर्नु पर्यो, नानीलाई एडमिसन गर्ने खर्च छैन, आमाले नै पैसा निकाल्नु पर्यो। त्यसले गर्दाखेरि त्यस्तो आमाहरू जो चाहिँ दुखी आमाहरू छ, जसलाई दुःख परेको छ, जसलाई धेरै समस्या छ, त्यस्तो आमाहरूलाई त हामी सालमा, यो साल चाहिँ हामीले 20,000 तोकेका छौँ। प्रत्येक साल, एक साल मात्रै होइन यो, हामी प्रत्येक साल जबसम्म त्यो आमाको घरमा कसैले सरकारी नोकरी पाउँदैनन् या उसको है तपाईँको इकोनोमिक स्ट्याटस बढ्दैनन्, ऊ बिपिएलमै हुन्छ, उसको केही अरू साधन हुँदैन, तबसम्मको लागि चाहिँ हामी इयरली उहाँलाई 20,000 हामी ब्याङ्कमा ट्रान्सफर गरिदिन्छौँ एसबिएस मार्फत है। स्टेट ब्याङ्क अफ सिक्किमको एकाउन्ट खोलिन्छ अनि उहाँहरूको एकाउन्ट त्यहाँ है तपाईँको हुन्छ, अनि हामी उहाँहरूको एकाउन्टमा डिपोजिट गरिदिन्छौँ, ताकि हामीले फेरि चेक दियो भने फेरि हुनसक्छ चेक त लगेर कसैले पनि लान सक्छ, खर्च हुन्छ। र हामीले यसमा दुईवटा कुरा हेरेका छौँ, एउटा त उहाँलाई सहायता गर्ने एउटा हाम्रो मकसद हो, अर्को चाहिँ उहाँले डिपोजिट गर्ने हेबिट पनि बसाओस् भन्ने हो। हाम्रो आमाहरूले ब्याङ्कमा पैसा जतन गर्ने या डिपोजिट गर्ने उहाँहरूको हेबिट बढाउनुहोस् भन्ने पनि हाम्रो विशेष यसको पछि हाम्रो मकसद हो। अनि त्यसमा जुन आमाहरूले सालभित्रमा है डिपोजिट गर्ने, विड्र गर्ने, चाहिँदा निकाल्ने, अनि आफूले पनि कमाएर है केही है खेतालापात गर्यो या लेबर गर्यो, कसैले कमाएर ब्याङ्कमा लगाउँछ भनेदेखि त्यो आमाहरूलाई हामी इयरली 3 लाख रुपियाँको एवार्ड पनि राखेको छौँ। 3 ल्याक्स पर इयर हामी उहाँहरूलाई फर्स्ट हुने आमालाई, सेकेन्डलाई 2 लाख अनि थर्डलाई 1 लाख रुपियाँ दिनको लागि हामीले तयार गरेको छौँ। त्यसो हुँदा त्यो पनि उनीहरूको एकाउन्टमा डिपोजिट हुन्छ र उहाँहरूको पनि एकाउन्ट बढ्छ। अनि एकाउन्ट जब बढ्दै जान्छ त्यति बेला उनीहरूलाई पनि जोस बढ्छ नि, कमाउने जोस हुन्छ, अनि डिपोजिट गर्ने हेबिट बढ्छ भनेर हामीले यो सुरु गऱ्यौँ। अनि बहिनी योजना थाहा छ, स्कुलहरूमा हामी अब जति पनि स्टुडेन्ट नानीहरू छ जसलाई जरुरतमन्द छ उनीहरूको लागि हामी फ्री सेनिटरी न्यापकिन हामी प्रदान गर्छौँ। प्रत्येक स्कुलमा हामी मेसिन इन्स्टल गर्दैछौँ। अनि यस साल चाहिँ हामी डिपार्टमेन्टबाट नै यो चलाउँछौँ, तर अर्को सालदेखि चाहिँ हामी जति पनि नारी एनजिओसहरू छ, हाम्रो वुमेन एनजिओसहरू छ, त्यो एनजिओसलाई हामी त्यो ठाउँ ठाउँमा हामी दिन्छौँ, उनीहरूले चलाओस्, वुमेनसँग रिलेटेड छ, अनि उनीहरूले आफ्नो व्यापार पनि बढाउन सक्छ र उनीहरूले राम्रो प्रकारले चलाओस् भन्ने छ। अनि हामीले अर्को यो विशेष गरी सिक्किमले सोच्नुपर्ने तपाईँको कुरा के हो भने हाम्रो अहिले फर्टिलिटी रेट जुन चाहिँ सिक्किमको छ त्यो एकदमै घटेर गएको छ, एकदमै नेसनल डाटामा एकदमै कम छ। त्यसो हुँदा पछि हामीले यसलाई अहिले नै चेक गरेन भनेदेखि हुनसक्छ हाम्रो पपुलेसन घटेर जान्छ, हामी सिक्किमेहरूको पपुलेसन घट्छ भनेर हाम्रो धेरैवटा त्यस्तोहरू छ जसको चाहिँ है तपाईँको नानीहरू जन्म हुँदैनन्, सन्तान हुँदैनन्, उनीहरूले दुःख पाउँछन्। के कारण रहेछ भन्दा कतिजनाको आफ्नो है आर्थिक सङ्कट हुन्छ, उहाँहरूकोमा पैसा हुँदैन, ट्रिटमेन्ट गर्न चाहन्छ उनीहरूले। अहिले त मेडिकल साइन्सले के के गरेको छैन ल भन्नुहोस् त। मेडिकल साइन्सले आज त्यस्तो खालको फेसिलिटी छ जसको नेचुरली जय जन्म हुँदैनन् है, तपाईँको आइभिएफद्वारा पनि आज हुँदैछन् नानीहरू, सन्तान हुँदैछन्। तर कतिजना जान सक्दैन, किन खर्च धाउनु पर्यो, खर्च हुन्छ। त्यसको लागि पनि सरकारले यो वत्सलाय भन्ने प्रोग्राम हामीले सुरु गरेका छौँ, जो चाहिँ हामीले आइभिएफको लागि हामी दिने। हामी अहिलेसम्म जो चाहिँ गभर्मेन्ट इम्प्लोइज छन् उनीहरूले 1 लाख रुपियाँको रिइम्बर्समेन्ट पाउँदो रहेछ। गभर्मेन्ट इम्प्लोइजले खालि 1 लाख रुपियाँ रिइम्बर्स पाउँछ, त्योभन्दा बेसी पाउँदैन। तर 1 लाखभन्दा ज्यादा तपाईँको खर्च हुन्छ, 1 लाखभन्दा धेरै ज्यादा खर्च हुन्छ। त्यति बेला 1 लाख मात्रै पाएकोले गर्दा 1 लाख सकेपछि उहाँहरूले कोसिस गर्दैन। तर हामी चाहन्छौँ उहाँहरूलाई हामी एटलिस्ट गभर्मेन्ट इम्प्लोइजहरूलाई पनि हामी 3 लाखसम्मको रिइम्बर्समेन्ट दिन्छौँ हामी, 3 ल्याक्स अप टु है। गभर्मेन्ट इम्प्लोइज जति छ जसले यो है सुविधा उपलब्ध गर्छन् चाहन्छन् उनीहरूलाई हामी थ्रु the health department, अस्ति मैले मिटिङ पनि गरेँ, यो हेल्थ डिपार्टमेन्टको मार्फत उहाँले 3 लाखसम्मको रिइम्बर्समेन्ट पाउँछन्। अनि जो चाहिँ अब इम्प्लोइमेन्ट होइनन् है, इम्प्लोइज होइनन्, जो चाहिँ बेरोजगारी छन् या सरकारी नोकरीमा छैन भने उहाँहरूलाई चाहिँ हामी चिफ मिनिस्टर मेडिकल एसिस्टेन्टबाट हामी मुख्यमन्त्री है स्वास्थ्य सहयोग अन्तर्गत हामी उनीहरूलाई 3 लाख रुपियाँ धनराशि दिन्छौँ। तर हामी फेस वाइजको दिन्छौँ, एकैचोटि 3 दिँदैनौँ। फर्स्टमा हामी 1 लाख दिन्छौँ, मोनिटर गर्छौँ उहाँ कहाँ जानुपर्ने कता जानुपर्ने। अनि स्वास्थ्य विभाग आज सचिव महोदय हुनुहुन्छ, हामीले सिलगढीमा नै एउटा राम्रो इन्स्टिट्युट छ त्योसँग हामी टाइप गरेर हामीले त्यहाँ पठाउनुपर्छ। अब है उहाँहरूलाई पठाउने। अनि त्यो चिफ मिनिस्टर अफिसबाट उहाँहरूको मोनिटरिङ हुन्छ। हेल्थ अब इम्प्लोइजको त हामी मोनिटरिङ गर्दैनौँ, उहाँहरूलाई है डिपार्टमेन्टबाट गइहाल्छ। तर जो चाहिँ है तपाईँको अनइम्प्लोइड छन्, जो चाहिँ सरकारी नोकरीमा छैनन्, जेनरल पब्लिकको लागि चाहिँ हामी चिफ मिनिस्टर अफिसबाट मोनिटरिङ गरेर first phase, second phase, third phase गरेर 3 लाख रुपियाँ हामी दिन्छौँ। र अहिलेसम्म हामीले 5जनालाई दिइसकेका छौँ र हामी पुरा मोनिटरिङ गर्दैछौँ उहाँहरूको है, उहाँहरू जान्दैछ। र पछि जब सक्सेस भएपछि त्यो सक्सेस स्क्रिप्ट पनि लिएर तपाईँको स्टोरी पनि लिएर तपाईँहरूको समक्षमा हामी राख्छौँ। यो खालके हामी गर्दैछौँ। यो चाहिँ आइबिएफको निम्ति हामीले सहयोग गरेको हो। अनि त्यस्तै प्रकारले हामीले धेरै कुराहरू गर्नु छ स्वास्थ्यको क्षेत्रमा, हामी एकदमै गर्दै जान्छौँ। अनि त्यही प्रकारले जो पनि छ, हामी तपाईँहरू जति पनि छ, चाहे डक्टरको होस्, चाहे नर्सेसको होस्, चाहे वार्ड एटेन्डेन्टको होस्, जसको पनि कुनै पनि समस्या सरकारबाट हुनुपर्ने काम छ, सरकारले गर्नु सक्ने काम छ, लिगल काम छ भनेर हामी गर्नको लागि तयार छौँ। हामी तपाईँहरूलाई रोकआउट गर्दैनौँ। तर कोही गर्नु नसक्ने काम हुन्छ है, इम्पोसिबल काम हुन्छ। हुन त सरकारले जो पनि काम गर्न सक्छ भनेर भन्छन्, त्यो होइन है। हामी पनि कानुनको दायराभित्र नै जानु पर्यो, कानुनभित्र नै हामीले काम गर्नु पर्यो। त्यसले गर्दा तपाईँहरूको जति पनि छ मागहरू छ, त्यो मागहरूलाई हामीले हेरेर म तपाईँको सबै कुराहरू गर्ने म तपाईँलाई है यहाँ कुरा राख्न चाहन्छु। अनि विशेष गरेर आज नर्सेस डेमा है तपाईँहरूको त्यति ठुलो डिमान्डहरू केही पनि आएन, केही पनि छैन। अनि पहिलो डिमान्ड आएको छ मेरोमा कि तपाईँको जोइन्ट डाइरेक्टर नर्सिङदेखि है यो पोस्टलाई अपग्रेड गरेर एडिसनल डाइरेक्टर बनाइदिनुपर्छ भन्ने हाम्रो नर्सेसहरूको डिमान्ड रहेछ है, उहाँहरूको डिमान्ड रहेछ। र यो है म डिओपीसँग अनि हेल्थ डिपार्टमेन्टसँग सल्लाह गरेर म तपाईँहरूलाई यो काम गरिदिन्छु भनेर म भन्न चाहन्छु है। र मैले लिएर है यसलाई कानुन बनाउनुपर्छ। र अहिले तपाईँहरूको पोस्ट सायद जोइन्ट डाइरेक्टरसम्म होला, तर एडिसनल डाइरेक्टर तपाईँले माग्नुभएको छ, हाम्रो पोस्टलाई अपग्रेड गर्यो भने त्यसलाई हेरेर म काम गरिदिने म तपाईँलाई वचन दिन चाहन्छु। अनि अर्को छ हाम्रो जति पनि एडहक बेसिसमा काम गर्ने जति पनि नर्सेसहरू छ, नर्सेसहरूको स्यालेरी बढाउनुपर्छ भन्ने छ। अनि मलाई लाग्छ एडहकमा काम गर्ने जुन क्याटेगोरी छ, त्यो काम गर्ने क्याटेगोरीमा सायदै सबैभन्दा ज्यादा नर्सेसले नै पाउँछ स्यालेरी, होइन? नर्सेसले पाउँछ होइन? कति पाउँछ? 18,000। 18 हो नर्सेसको, 18 होला होइन? 18,000 हो। कोही काम गर्ने छ एडहकमा काम गर्ने? छैन, छैन। 18,000 पाउँछ होइन? हजुर, 18 पाउँछ है तपाईँले। 18। तपाईँले चाहिँ कति एक्सपेक्ट गर्नुभएको? हजुर, हजुर, यो माथि म डिपार्टमेन्टसँग डिस्कस गरेर कति गर्न, फेरि यस्तो हुन्छ नि, अब तपाईँहरूलाई हामीले बढायो भने हामीले अरू तपाईँहरूको क्याटेगोरी सबैलाई बढाउनुपर्छ। केही न केही स्पेसल है क्राइटेरिया लगाएर तपाईँहरूको सर्भिसलाई हेरेर, तपाईँहरूको डेडिकेसनलाई हेरेर हामी के गर्न सक्छौँ गर्छौँ। यति चाहिँ म भन्छु तपाईँहरूलाई, बुझ्नुभयो? तपाईँहरूको हेरेर किनभने क्राइटेरिया बनाउनु पर्छ मैले भयो। अनि अरू आएको छ appeal from Sikkim State Nursing सर्भिसबाट आएको छ। यो मैले थुप्रो लामो रहेछ है, म आफै पढ्छु र के गर्न सक्छ म गर्छु। अनि तपाईँको promotion of staff nurse of 2019 batch to the post of assistant nursing superintendent भनेर आएको छ, धेरैजनाको रहेछ। यो पनि हेर्छु, 2009देखि नै नर्सेसहरू रहेछ। अनि जम्मा कतिजना छ? जम्मा 8जनाको आएको होला सायद यो छ। यसको लागि म हेरेर के गर्न सक्छ हामी गर्छौँ। अनि यही कुराहरू मैले राखेँ र तपाईँहरूको जुन सेवा छ, तपाईँले जुन डेडिकेसनले तपाईँहरूले खट्नु भएको छ, त्यो डेडिकेसनको कारणले गर्दाखेरि आज नाम सिक्किमको नाम है राम्रो छ। अनि आज अरू राज्यको तुलनामा साँच्चै सिक्किमले स्वास्थ्यको क्षेत्रमा धेरै धेरै काम गरेको छ। र यो एउटा टिमवर्क हो, हामी सबैको टिमवर्क हो। खालि नर्सले मात्रै गर्ने कुरा, नर्सेसले मात्रै गर्ने होइन। डक्टर, सुपर स्पेसलिस्ट, स्पेसलिस्ट अनि डक्टर हो, जिडिओदेखि लिएर टोटल स्टाफ जति पनि स्वास्थ्य सम्बन्धी जति पनि जोडेकाहरू छ सबै मिलेर सरकार सबै मिलेर गर्नुपर्ने हो। तपाईँहरूले गर्न चाहे तर सरकारले तपाईँलाई साथ दिएन केही पनि गर्न सक्दैन। हामीले चाहे तपाईँले साथ दिएन त्यो पनि हुँदैन। त्यसले गर्दा तपाईँहरूको निम्ति है यो मेडिकल जति पनि फ्र्टर्निटीको निम्ति स्वास्थ्यको क्षेत्रमा जति पनि काम गर्ने जति पनि कर्मचारीहरू छ उनीहरूको निम्ति जति काम सरकारले गर्न सक्छ गर्छु, म त्यति चाहिँ वचन दिन्छु।
जो जो काम गर्न सक्छ त्यो गर्नको लागि तयार छौँ। तपाईँले गरिदिनुहोस्। अनि आज है विशेष गरेर तपाईँहरूकै कारणले गर्दाखेरि यो भ्याक्सिनेसनमा सिक्किम राज्यले नाम कमाएको छ। हामी आज नेसनल लेभलमा, राष्ट्र लेभलमा पनि हामी 1 नम्बरमा आएको छ। अनि यसै अन्तर्गत विशेष गरेर तपाईँको नेसनल बेस्ट भ्याक्सिनेटरको एवार्ड पनि हाम्रो सिक्किमको दुईजना, हाम्रो पपुलेसनको आधारमा त यो दुईजना भनेको त काफी हो, एकदम ज्यादा हो। हाम्रो दुईजना मिसेस पेमा लाचुङपा एएनएम अनि मिस याङ्किला शेर्पा स्टाफ नर्सले प्राप्त गरेको छ। उहाँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। अनि अर्को नेसनल फ्लोरेन्स नाइटिङ्गेल एवार्ड पनि प्राप्त गरेको छ नर्सेसहरूले, Mrs Tashi Lhamu Sherpa assistant nursing superintendent Soreng CSC, अनि Mrs Tika Devi Pandey senior ANM Ranipul urban PHC। उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै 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 बधाई दिन चाहन्छु। अनि जानभन्दा अगाडि म एउटा कुरा चाहिँ तपाईँहरूलाई भनेर जानु पर्यो, यो तपाईँले कान खोलेर तपाईँले सुनिदिनु होला। यो चाहिँ के हो भन्दाखेरि तपाईँको म एउटा घोषणा गर्न चाहन्छु। त्यो घोषणा तपाईँहरूको लागि सायद यो राम्रो होला। आज नर्सेस डेमा मैले नर्सेसहरूको लागि घोषणा गर्नुपर्छ है। तपाईँहरूलाई यो सानो उपहार हो यो, तर यो उपहार पाउनको लागि तपाईँहरूले मेहनत गर्नै पर्छ है, अनि कम्पिटिसन गर्नै पर्यो है। विदाउट कम्पिटिसन कुनै पनि उपहार पाउँदैन र हामीले हर क्षेत्रमा यस्तो खालको कम्पिटिसनको लागि राखेका छौँ। जस्तै है मोस्ट क्लिनली है तपाईँको टाउन या सिटीको रूपमा हामीले 10 लाख, 7 लाख, 5 लाख राखेका छौँ। मोस्ट क्लिनेस्ट भिलेजको लागि राखेको छौँ 5 लाख, 3 लाख, 2 लाख राखेका छौँ। त्यसले गर्दा यत्रो है तपाईँले आफ्नो स्यालेरी त पाउनुहुन्छ नर्सेसले, आफूले तपाईँहरूको आफ्नो इन्क्रिमेन्ट पनि पाइहाल्छ, पाउनुपर्ने जति पनि डिएहरू के के पाउनुपर्ने पाइहाल्नुहुन्छ तपाईँहरूले। त्यो बाहेक चाहिँ तपाईँले वर्षमा है यसै दिन 12 मेकै दिन यो हामी दिन्छौँ। अर्को साल, अब यो साल त बितिहाल्यो, तर अब अर्को साल हामी यो एवार्ड चाहिँ अर्को साल बाँड्छौँ। यो पहिलोपल्ट हो तपाईँले अर्गनाइज गरेको। अनि यो चाहिँ के हो भन्दाखेरि chief minister best nurse award है, chief minister best nurse award हामी घोषणा गर्न चाहन्छु। म यसको नोटिफिकेसन निकालिहाल्छु है। अनि यो चाहिँ यो आजदेखि आउने साल मे 12 तारिक बिचको हो है। यो बिचमा जसले बेस्ट है नर्स, जसले सबैभन्दा ज्यादा राम्रो सेवा पुर्याउँछ, सबै है तपाईँको बिमारीहरूको है तपाईँको एकदम है बिमारीहरूले पनि गुणगान गाउँछन्, एकदमै बेस्ट सर्भिस जसले दिन्छ उनीहरूलाई हामी chief minister best nurse award पनि हामी दिन्छौँ यो। अनि यो चाहिँ नर्स डेमै दिएको राम्रो होला जस्तो लाग्यो, नत्र भने 26 जनवरी पनि छ है, 15 अगस्त पनि छ, त्यस्तो महत्त्वपूर्ण नेसनल डेहरू छ, तर यो चाहिँ हामी नर्स डेकै दिन दिन्छौँ। अनि प्रथम हुनेलाई हामी 5 लाख रुपियाँको क्यास एवार्ड दिन्छौँ। प्रथम हुनेलाई 5 लाख क्यास एवार्ड, ताकि केही होस् उहाँहरू खुसी हुन्, परिवारलाई पनि सहयोग बनाउनु होस्। अनि दोस्रो हुनेलाई 3 लाख रुपियाँ, अनि तेस्रो हुनेलाई तपाईँको 2 लाख रुपियाँको हामी क्यास एवार्ड हामी दिन्छौँ उहाँहरूलाई। अनि सबैका नर्स डेको है तपाईँको यो महत्त्वपूर्ण दिनमा हामी दिन्छौँ। यही हो कुरा। र मेरो जति पनि है तपाईँको कुराहरू मैले राखेँ है, यो मेरो है मनभित्रबाट राखेको हो। र म एकदमै कसरी हुन्छ स्वास्थ्यको क्षेत्रमा ज्यादै काम गरौँ, एकदमै धेरै काम गरौँ, अनि हामी सिक्किमे जनतालाई सेवा पुऱ्याउँ, उहाँहरूको एकदमै दुःखहरू दूर होस् भन्ने मेरो लाग्छ। र तपाईँले पनि एकदमै है मनले है तपाईँले एकदमै कतिजना नर्सेसहरू यस्तो हुन्छ, कतिजना पेसेन्टहरूले दबाई किन्नु नसक्दा उहाँहरूले दबाई पनि किनेर दिन्छन्, के केहरू सरसामानहरू पनि दिन्छ, मलाई पनि थाहा छ। तपाईँले सेवा पुऱ्याउनु भएको, मलाई पनि धेरै तपाईँले सेवा गर्नुभएको मलाई पनि थाहा छ, त्यो गुण म कहिले पनि भुल्न सक्दिनँ। र तर हामीलाई कोभिड-19को कारणले, वैश्विक महामारीले गर्दा हामीले कतिवटा काम गर्नका लागि हामीलाई है यही वैश्विक महामारीको कारणले गर्दा हामीले गर्न पनि सकेको छैन। तर नसुर्ताउनुहोस्, हामी तपाईँहरूको पक्षमा छौँ, स्वास्थ्य क्षेत्रमा जति पनि काम गर्ने कर्मीहरूको पक्षमा छौँ। हामीले विभिन्न योजनाहरूको सुरुवात गर्छौँ। अब हामी चाँडोभन्दा चाँडो अब मोबाइल भिलेज क्लिनिकको पनि सुरुवात हुँदैछ। गाउँ गाउँमा गएर हाम्रो बिमारीहरूलाई जाँच्ने, टेस्ट गर्ने अनि दबाई पानी गर्ने सबै गर्ने त्यो पनि हामीले टेन्डर भइसकेको छ। अब यसको प्रक्रिया अब सुरु हुन्छ होला विभागबाट यो सबै छलफल गरेर र कसरी हुन्छ हामी सबैलाई सहायता गर्ने हुन्छ। र विशेष गरेर म नर्सहरूलाई मात्रै थाहा छ है, नर्सहरूलाई कतिको दुःख बिमारीले पाउँछ त्यसलाई थाहा छ, अनि कतिको उहाँहरूको कमी छ त्यो थाहा छ। त्यसले गर्दा म जानभन्दा अगाडि है मेरो आफ्नो स्पिचलाई विराम दिनभन्दा अगाडि एउटा कोटेसन तपाईँहरूको अगाडि भनेर जान्न चाहन्छु। I learn to give, I learn to give not because I have much, but because I know exactly how it feels to have nothing. यो चाहिँ विशेष गरेर हाम्रो नर्सहरूले जानेको छ। मैले अरूलाई दिन सकेँ मेरोमा प्राप्त भएर होइन, तर म राम्ररी जान्दछु कि आफूमा केही नहुँदा कस्तो हुन्छ भनेर। यो चाहिँ सबै कुराहरू हाम्रो नर्सेसहरूलाई थाहा छ।